हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आजको मेरो सामग्रीको टपिक एमए फर्स्ट सेमिस्टरमा क्लासिकल एन्थ्रोपोलोजी अन्तर्गत पढ्नुपर्ने कार्ल मार्क्स, म्याक्स वेबर र दुर्खिम सम्बन्धित रहेको छ। अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। कार्ल मार्क्स, म्याक्स वेबर र दुर्खिम मानवशास्त्रका प्रख्यात व्यक्तित्वहरू हुन्। यी तीनजना मध्ये सबैभन्दा सुरुमा कार्ल मार्क्स आफ्नो सिद्धान्तको साथ आए, त्यसपछि दुर्खिम आए र कार्ल मार्क्सको झन्डै 100 वर्षपछि म्याक्स वेबर आए। यी तीनजनाले तत्कालीन सोसियल साइन्सलाई महत्त्वपूर्ण योगदान दिएका छन्। समाजलाई कसरी अध्ययन गर्ने भन्ने कुरादेखि लिएर त्यति बेला भएका समाजका समस्याहरूको बारेमा कुरा गरे। उनीहरूको फोकस युरोप थियो। उनीहरूले युरोपियन सोसाइटीको समस्याको बारेमा कुरा गरे। पुँजीवादको सुरुवाती चरणमा जुन बेला इन्डस्ट्रियलाइजेसन सुरु भइरहेको थियो, त्यस बेला गाउँबाट मानिसहरू सहरमा रोजगारीका लागि बसाइसराई गरिरहेका थिए। विशेष गरी बेलायतमा औद्योगिकीकरण हुँदा ठुलो सङ्ख्यामा मानिसहरू आए। त्यसबेला फ्याक्ट्रीमा काम गर्ने मानिसहरूमाथि, मजदुरहरूमाथि अत्यन्त धेरै शोषण हुन्थ्यो। त्यस औद्योगिकीकरणले ल्याएका चरम शोषणलाई बुझ्ने क्रममा समाज अध्ययन गर्नुपर्ने आवश्यकता ठानियो। यसरी समाजको अध्ययन गर्दा अर्ग्यानिक तरिकाले गर्नुपर्छ भनेर भन्दै गर्दा 19औँ शताब्दीदेखि गर्न थालिएको अध्ययनमा असमानता के हो, त्यहाँ भएका द्वन्द्वलाई कसरी बुझ्ने र समाज परिवर्तन कसरी हुन्छ भन्ने कुरामा कार्ल मार्क्सको छुट्टै योगदान रह्यो। यसभन्दा अघि नै हेगलले समाजको कुनै पनि कुराको अध्ययन गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा आइडिया कन्सियसनेस हो भनेका थिए। दुर्खिमले पनि कन्सियसनेस नै महत्त्वपूर्ण हो भन्ने कुरा गरे। कन्सियसनेसले रियालिटी क्रिएट गर्छ अनि त्यसको आधारमा समाज परिवर्तन हुन्छ भन्ने आइडियोलोजिस्टहरूले कुरा गरे। त्यस बेलासम्म डार्विनको इभोल्युसन थ्योरी आइसकेको थियो र मार्क्सले समाजलाई त्यसरी अध्ययन गर्ने होइन, समाजको रियालिटी सबैभन्दा सुरुमा समाज बन्नका लागि मानिस बाँच्नुपर्छ, बाँच्नका लागि उत्पादन गर्नुपर्छ अनि उत्पादन गर्नका लागि मानिसले श्रम गरेको हुनुपर्छ, उत्पादनका लागि टुल्सको प्रयोग गर्नुपर्छ। यसरी उत्पादन गर्दा केही न केही बेसिक निड फुलफिल हुन्छ र त्यो पुरा हुने बित्तिकै मानिसलाई नयाँ कुराको आवश्यकता पर्छ। मार्क्स भन्छन्, सबैभन्दा सुरुमा मानिसले बाँच्नका लागि प्रकृतिको शोषण गर्नुपर्ने हुन्छ। यसलाई उनले मिन्स अफ प्रडक्सन भने। प्रडक्सन सोसाइटीको फन्डामेन्टल कुरा हो। मार्क्सले समाज एउटा विज्ञान हो र त्यसको अध्ययन गर्नको निम्ति साइन्टिफिक मेथड चाहिन्छ भनेका छन्। सोसाइटीलाई कसरी अध्ययन गर्ने भन्ने सन्दर्भमा म्याक्स वेबर र दुर्खिमलाई पनि पढिन्छ। समाजको अध्ययन गर्न निश्चित विधा चाहिन्छ र अध्ययन गर्नका लागि मार्क्सले मानिसले के उत्पादन गर्छ भन्ने कुराको अध्ययनबाट सुरु गरे। मार्क्सले सोसाइटी अध्ययन गर्ने मुख्य प्रेरणा फ्रान्सेली क्रान्तिबाट प्राप्त गरे। फ्रान्सेली क्रान्तिको समयमा त्यहाँ सर्वहारा समुदायले सामन्ती वर्गहरूको विरोध गरेर उनीहरूलाई तहस नहस गरे। त्यसलाई हेरेर मार्क्सले समाजको परिवर्तन द्वन्द्वबाट हुँदो रहेछ र द्वन्द्व भनेको सोचले आउने कुरा होइन भने। जब मेटेरियल प्रडक्सनमा कन्ट्राडिक्सन आउँछ तब द्वन्द्व हुन्छ भनेका छन्। कन्ट्राडिक्सन भनेको उत्पादन हुने क्रममा जब एउटा समूहले अर्को वर्गको श्रमलाई शोषण गर्छ, त्यसबाट उत्पादन प्रणाली आफ्नो हातमा लिँदा त्यो प्रक्रिया नेचुरल हुँदै जाने कुरा हो भनेका छन्। त्यसबेला एकातिर मार्क्स र यो खाले आन्दोलन थियो भने अर्कातिर फ्रान्सेली क्रान्तिपछि छिनछिनमा आन्दोलनहरू हुन थाले, पोलिटिकल अनरेस्ट भयो। त्यो कारणले यसरी सधैँ द्वन्द्व मात्रै भइरह्यो भने अर्डर कसरी मेन्टेन गर्ने भनेर एउटा स्कलर ग्रुप चिन्तित भयो। त्यस स्कलर ग्रुपमध्येको एकजना इमाइल दुर्खिम थिए। उनले सोसियल अर्डरमा धेरै फोकस गरे। मार्क्सको आगमनपछि सोसियल साइन्समा कि त मार्क्सको सिद्धान्तलाई फलो गर्नु पर्यो कि उनको भन्दा परसम्म जाने सिद्धान्त प्रतिपादन गर्नु पर्यो। यस्तो अवस्था सिर्जना भयो किनकि मार्क्स एक युगान्तकारी स्कलर थिए। तर समाजमा सधैँभरि द्वन्द्व मात्र हुँदैन। द्वन्द्वले मात्रै समाज परिवर्तन गर्दैन। मानिसमा कलेक्टिभ कन्सियसनेस पनि हुन्छ। उनीहरू मिलेर बस्न चाहन्छन्। डिभिजन अफ लेबर हुँदैमा सधैँ कन्फ्लिक्ट हुँदैन। यसले त झन् मानिसलाई एकीकृत गर्छ भन्ने कुरा निस्किएपछि कसरी हुन्छ भन्ने कुराको जवाफमा दुर्खिमले धर्मको उदाहरण दिए।
मार्क्सको अनुसार धर्म भनेको समाजका प्रभुत्व वर्गहरूको आइडियोलोजी हो। उनीहरूले यस्तो आइडियोलोजी बनाउँछन्, मान्छेहरू धर्मप्रति आसक्त भएर त्यसलाई नै रियालिटी सम्झन्छन्। उनी भन्छन्, मजदुरले आफूमाथि भइरहेको शोषणलाई पनि चिन्दैन, काम गर्नु मेरो धर्म हो, मेरो भाग्य हो भनेर त्यो शोषणलाई धर्मसँग जोडेर मैले के गर्न सक्छु र भन्छ। शोषणको विरोध गर्नेतिर जाँदैन। धर्म शाश्वत हुँदैन, एउटा निश्चित समयमा ऐतिहासिक पृष्ठभूमिमा एउटा निश्चित समूहले निर्माण गरेको हो भन्ने कुरा मार्क्स गर्छन्। दुर्खिम पनि मानिसहरू एउटा समयमा आइसकेपछि धर्म भन्ने कुरा समाजले नै बनाउँछ भन्छन्। जसलाई धर्म भनियो त्यो एलिनिएसन हो, तर त्यो यसरी आउँछ, त्यसपछि त्यो समाजको मूल्य मान्यतालाई नै इन्क्लोज गराएर धर्म बनाउँछ, जसले गर्दा धर्म भनेको मानिसले समाजको पूजा गरेको हो, समाजको मूल्य मान्यतालाई नै सेक्रेट बनाएको हो। यसो गर्नुहुन्छ, यसो गर्नुहुन्न भनेर विभिन्न नाममा, पापको नाममा सेक्रेट बनाउँछ भनेर मार्क्सले भनेका छन्। अस्ट्रेलियाको आदिवासीको उदाहरण लिने हो भने क्लानको कुरालाई नै उनीहरू धर्म मान्छन्। टोटेम भनेको क्लान नै हो अनि टोटेमलाई पूजा गर्नु भनेको क्लानलाई नै पूजा गर्नु हो, आफ्नो वंशलाई पूजा गर्नु हो भनेर मार्क्सले भनेका छन्। मार्क्सले भने जस्तै धर्म एलिनेसन नै हो, त्यसले समाजको कुरालाई इन्क्लोज गर्छ। तर फरक कहाँ छ भने मार्क्स धर्मभित्र वर्गीय स्वार्थ देख्छन् अनि दुर्खिमले यो कलेक्टिभली आउने कुरा हो, यसले समाजको मानिसको बिचमा सोलिड्यारिटी ल्याउँछ भनेका छन्। उनी धर्मले कसरी मानिसको शान्तिमा विभेद ल्याउँछ, धर्मले एकीकृत मात्र गर्दैन विभक्त पनि गर्छ भन्ने कुरा गर्दैनन् अथवा गर्न चाहँदैनन्। म्याक्स वेबर दुर्खिमभन्दा लगभग 50-60 वर्ष पछि आए। मार्क्स जीवित हुँदा नै दुर्खिमको जन्म भइसकेको थियो। त्यसपछि वेबर आए। उनको प्रश्न पनि त्यही नै हो, तर फरक कहाँ छ भने यी तिनैजना पोजिटिभिस्ट भए पनि मेथोडोलोजीमा फरक छ। वेबर सोसियोलोजीले के कुराको अध्ययन गर्ने भन्ने सवालमा सोसियल एक्सनको व्याख्या गर्ने कुरा साइन्सको हो भन्छन्। उनी सोसाइटीमा इन्टरसब्जेक्टिभ अन्डरस्ट्यान्डिङ हुन्छ भन्छन्। जस्तै कसैले अर्को कसैलाई देखेर हात हलायो भने हेलो भनेको हो भनेर बुझ्छ। यसरी यो इन्टरसब्जेक्टिभ अन्डरस्ट्यान्डिङलाई बुझ्ने शास्त्र नै समाजशास्त्र हो भन्ने वेबरको भनाइ छ। यहाँ फरक कहाँ छ भने मानिसले इन्डिभिजुअल एक्सनलाई निश्चित समयमा कस्तो खालको मिनिङ क्रिएट गर्दो रहेछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। धर्मको कुरा मार्क्स र दुर्खिम दुवैले गरे, तर वेबर के भन्छन् भने मार्क्सले भने जस्तो क्याथोलिजम द्वन्द्वको कारण आएको होइन। माफ गर्नुहोला, यसलाई फेरि सुन्नुहोस्। मार्क्सले भने जस्तो क्याथोलिजम द्वन्द्वको कारण आएको होइन। क्याथोलिजम युरोपमा नै किन देखा पर्यो, युरोपमा पनि विशेष गरी बेलायतमा नै किन देखा पर्यो भन्दा पछि त्यहाँ भएको क्रिस्चियनिटीमा प्रोटेस्टेन्ट भन्ने सेक आयो। त्यसभन्दा अघि नै त्यहाँ बजारको व्यवस्था भइसकेको थियो, एक किसिमको मर्केन्टाइल क्यापिटलिजम सुरु भइसकेको थियो। तर प्रोटेस्टेन्ट भन्ने सेकको क्याथोलिकसँग प्रोटेस्ट गर्ने क्रममा उदय भयो। क्याथोलिक्सले पूजा गर्ने, भक्ति गर्ने र सकेसम्म मोज मस्ती गर्ने भन्थ्यो। क्याथोलिकहरूले त्यसबेला चर्चको माध्यमबाट समाजलाई र राष्ट्रलाई नै अत्यन्त धेरै नियन्त्रण गरिरहेको बेला प्रोटेस्टेन्टहरूले काम गर्नु भनेको भोकेसन अर्थात् ईश्वरको कलिङ हो, त्यसैले काम गर, राम्ररी काम गरेर मेहनत गर्यो भने फेरि अर्कोपल्ट मान्छे भएर जन्मिनु पर्दैन, मान्छे भएर जन्मदा दुःख पाइन्छ, त्यसैले तिमीले कडा परिश्रम गर्यौ भने तिमीले स्वर्गमा स्थान पाउनेछौ भने। यसले गर्दा प्रोटेस्टेन्टहरूमा श्रम गर्ने बानी बस्यो। वर्क एथिकका कारण क्यापिटलिजमको सुरुवात भयो। प्रोटेस्टेन्टहरूले पैसा कमाउने, त्यो पैसालाई इन्भेस्ट गर्ने, फेरि कमाउने, फेरि इन्भेस्ट गर्ने र विलासिताको जीवन नबिताउने जस्ता कामहरू गर्न थाले। त्यो ग्रुप अब ट्रेडर्स, इन्टरप्रेन्योर्स बने। वेबर भन्छन् अहिले युरोपमा भएका ब्याङ्कर्स, इन्डस्ट्रियलिस्ट सबै प्रोटेस्टेन्ट छन्। मजदुरहरू क्याथोलिक्स छन्, तर माथिल्लो तहका कर्मचारीहरू सबै प्रोटेस्टेन्ट छन्। यस्तो किन भयो भन्दा प्रोटेस्टेन्ट धर्मले धर्मगुरुहरूले कामको नयाँ अर्थ दिए। यो नयाँ अर्थले उनीहरूलाई मोटिभेट गर्यो, जसले गर्दा उनीहरूमा भएको काम सम्बन्धी कल्चरल भ्यालु क्यापिटलिजमसँग मिल्न गयो। क्यापिटलिजमसँग कसरी मिल्यो भने पैसा कमाउन मजदुरी गर्नेहरूमाथि अन्याय भएको छ भने उनीहरू चर्च जान्छन्, उनीहरूलाई यो तिमीहरूमाथि अन्याय भएको होइन भनेर चर्चमा भनिन्छ अनि मजदुरहरूले त्यसको विरोध पनि गर्दैनन्। त्यसलाई मार्क्सले अफिम भने र मानिसले त्यसलाई अफिम होइन, ड्युटी सम्झ्यो र खुरुखुरु आफ्नो काम गरिरह्यो। यी तीनजना त्यस समयका लिडिङ स्कलर्स थिए। अहिले पनि उनीहरूको थ्योरी त्यति नै महत्त्वपूर्ण छ। मेथोडोलोजिकल साइन्टिफिक हुनुपर्छ भन्ने कुरामा उनीहरू समान छन्। एम्पेरिकल हुनुपर्छ, मनगढन्ते कुरा गर्नु हुँदैन भने। मार्क्सले इकोनोमिक कुरालाई बढी फोकस गरे, दुर्खिमले सोसियल फ्याक्टलाई हेर्नुपर्छ भने। सोसियल फ्याक्ट भनेको यस्ता खालका कल्चरल प्र्याक्टिसेसहरू हुन् जो फोर्सिङ हुन्छ, मान्नुपर्ने बाध्यता हुन्छ, मानिएन भने पनिसमेन्ट पाइन्छ। यस्ता सोसियल फ्याक्ट्सले सोसाइटीलाई इन्टिग्रेट गर्छ। यी तीन स्कलर्सले अर्को के काम गरे भने समाजलाई अध्ययन गर्नको लागि जुन मनोविज्ञान हाबी भएको छ त्यसबाट रेस्क्यु गरे। उनीहरूले जसरी फिजिक्सले एम्पेरिकली अर्थात् तथ्यको आधारमा अध्ययन गर्छ, समाजलाई पनि त्यसरी अध्ययन गर्न सकिन्छ भने। यसबाट निम्न तीन कुराहरू आए। नम्बर 1 मार्क्सको क्रिटिकल इकोनोमिक एप्रोच आयो। नम्बर 2 दुर्खिमको पोजिटिभिस्टिक स्ट्रक्चरल फङ्सनल एप्रोच आयो र नम्बर 3 वेबरको इन्टरप्रिटेटिभ एप्रोच आयो। वेबरलाई क्लिफोर्ड गिर्ट्जले 1970मा इन्टरप्रिटेसन अफ कल्चरमा लिएर आए। त्यसपछि मात्र वेबर एन्थ्रोपोलोजीमा आए, तर दुर्खिमको प्रभाव पहिलेदेखि नै थियो। मार्क्स चाहिँ मार्क्सिजम एन्थ्रोपोलोजीदेखि आए। हस् त साथीहरू, आजलाई यति नै। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मेरो भिडियो यहाँहरूको लागि थोरै पनि उपयोगी भइरहेको छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।